दर्शकवृन्द, तपाईले यी व्यक्तिलाई त पक्कै चिन्नुहुन्छ। अझ यी व्यक्तिले आफ्नो श्रीमतीप्रति गरेको माया, प्रेम, स्नेह र समर्पणको बारेमा सुन्नुभयो भने त धरधरी रुनुहुनेछ।
उनीसँग झन्डै 15.5 वर्ष बिताएँ। मेरो सफलता, मेरो अगाडि बढाइमा उनको महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण हात थियो र उनी भौतिक रूपमा नरहे तापनि स्मृतिमा ताजै छन् र स्मृतिमा सम्झेर पनि म एकदमै चाहिँ खुसी छु। भौतिक रूपमा नरहे तापनि स्मृतिमा मान्छे मर्दैन र स्मृतिमा राखेर म अहिले पनि उनलाई प्रेम गर्छु, म खुसी नै छु।
दर्शकवृन्द, तपाईहरुले सामाजिक सञ्जालहरूमा यत्र त्यत्र देखिरहनुभएका यी व्यक्ति हुन् दाङ जिल्ला घोराईका एक आदर्श व्यक्ति भक्त बहादुर विक, जसले 2 वर्ष अगाडि बिरामीका कारण साना दुईदे बालक छोरा र छोरीलाई छोडेर संसारबाट बिदा भएकी श्रीमतीको सुन्दर सालिक बनाएर घरभित्र राखेका छन् र हरेक दिन जसो दियो बालेर उनीप्रति माया, प्रेम, स्नेह समर्पण गर्छन्।
मान्छे भौतिक रूपमा चाहिँ संसारबाट चाहिँ बिदा भइसकेपछि सम्झना स्वरूप मैले चाहिँ उनको एउटा मूर्ति बनाउन पाए ठिकै हुन्थ्यो भन्ने मलाई मनमा लाग्यो र एउटा मेरो बच्चा बच्ची सानो चाहिँ छन्, उनीहरूले पनि मेरो मम्मी यस्तो खालको थियो भनेर त्यो एउटा मूर्ति हेरेर उनीहरूलाई पनि एउटा आमाको चाहिँ महसुस होस् भन्ने हिसाबले मूर्ति बनाउने मलाई सोच जाग्यो। खासमा चाहिँ मैले चाहिँ उनको भौतिक उपस्थिति नभए तापनि यो मूर्तिलाई नै मैले भौतिक उपस्थिति महसुस गर्छु। त्यसै कारण मैले मूर्ति बनाएको, खासमा स्मृतिमा राख्नलाई मूर्ति बनाएको मैले।
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, यति बेला सबैजनाले भन्न थालेका छन्, माया होस् त भक्त बहादुर नेपालीले आफ्नो स्वर्गीय श्रीमती आशा नेपालीलाई गरे जस्तो होस्। आज उनै आदर्श पुरुष भक्त बहादुर नेपालीले आफ्नो श्रीमतीप्रति व्यक्त गरेको माया, प्रेम, सत्कार र समर्पणको सम्मान स्वरूप घोराई बनाऊ अभियानका संयोजक नवीन प्रियासनको संयोजकत्वमा नेपाल पत्रकार महासंघ दाङ जिल्ला शाखाको सभाहलमा एक कार्यक्रमका बीच उनलाई नागरिक अभिनन्दन गरिएको छ।
कुराहरू आइसकेपछि हामी पनि घरमै गएर उहाँले गरेका कुराहरू हेऱ्यौँ। हेरिसकेपछि एकदमै राम्रो लाग्यो। वास्तवमै यो समाजमा अझै खुलेरै आउनुपर्छ। कतिपयलाई त अब यो दाङ घोराई होइन, वडा नम्बर 15 रतनपुर भन्ने पनि थाहा रहेनछ, घरकै छेउमा बसेको छ, तर उहाँले गरेको कामको बारेमा थाहा छैन, किनभने कहाँको कहाँको अलिकति चाहिँ ठेगानाहरू पनि नआउँदाखेरि त्यसले गर्दा हामीले कम्तीमा पनि केही प्रतिनिधिमूलक साथीहरूलाई बोलाएर उहाँले गरेको कामको बारेमा चाहिँ बाहिर ल्यायो भने भोलिका दिनमा उहाँलाई समाजमा पनि घुलमिल गर्न र अन्य अभियानहरूमा पनि जोडिन, राम्रा काममा चाहिँ आउन र अरूलाई पनि यसले सकारात्मक सन्देश दिने भएका कारण हामीले यस्तो गरौँ भनेर चाहिँ यो कार्यक्रम गरेका हौँ।
दर्शकवृन्द, कुनै कुराहरू सामान्य रूपमा सोचेर सामान्य व्यक्तिले आफ्नो निजी जिन्दगीसँग समेटेर सामाजिक सञ्जालमा पोस्ट्याएका कुराहरू पनि सबैका लागि आदर्श बन्न सक्छ। लेला मजनुको माया प्रेम मुना मदनको माया प्रेम भन्दा फरक र उदाहरणीय बन्न सक्छ। त्यसको गतिलो उदाहरण बनेको छ भक्त बहादुर विकको माया र समर्पणबाट।
मैले चाहिँ कुनै ठुलै काम गरेको होइन, मैले एउटा यसरी मिडियामा आउला, यसरी प्रचार होला भनेर मैले गरेको पनि होइन। मैले आफ्नो हिसाबले आफ्नो मनमा आएको कुरा गरेको हो। तर यसले चाहिँ समाजमा चाहिँ राम्रै खालको चाहिँ मेसेज जाओस्। हाम्रो विवाह चाहिँ हुँदाखेरि म 24 वर्षको थिएँ, मेरो श्रीमती आशा चाहिँ 20 वर्षको थिइन् र हामीले खास गरेर अभाव, गरिबी, समस्याबाट हाम्रो चाहिँ जीवन सुरु गरेका थियौँ र सँगसँगै उनको साथ र सहयोग र मेरो चाहिँ परिश्रमले गर्दा म अलिकति मध्यम वर्गले चाहिँ गर्न सक्ने खालको चाहिँ सफलताहरू मैले हासिल गरेँ, प्राप्त गरेँ। त्यसमा महत्त्वपूर्ण योगदान उनको थियो र अहिले चाहिँ सबै मोटामोटी मध्यम वर्गले प्राप्त गर्ने खालका सफलताहरू प्राप्त गरिसकेपछि अब 35 वर्षपछि जीवन बुझियो नि त, जीवन बुझिन्छ, लाइफ बुझिन्छ। त्यसपछि अनि अब खुसी भएर परिवारसँग रमाएर अब जीवन अगाडि बढाउनुपर्छ, खुसी हुनुपर्छ भन्ने बेलामा चाहिँ दुखान्त उनको चाहिँ निधन भयो। यसैमा सबभन्दा म दुखी छु।
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, हामी अहिले दाङ जिल्लामा छौँ। दाङ जिल्लाको पत्रकार महासङ्घको सब हलमा चाहिँ हामी यति बेला छौँ। यति बेला घोराई बनाऊ अभियानका संयोजक सबिन प्रियासनको आयोजनामा यति बेला पछिल्लो समय सामाजिक सञ्जाल युट्युब, टिकटक लगायत फेसबुकमा अत्यन्तै रुचाइएका व्यक्ति, जसलाई चाहिँ आदर्श व्यक्तिको रूपमा सबैजनाले हेरिराख्नु भएको छ। यति बेला सबैजनाले उहाँको तारिफ पनि गरिराख्नु भएको छ, प्रशंसा पनि गरिराख्नु भएको छ। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, आदर्श व्यक्ति भक्तबहादुर विक हुनुहुन्छ र उहाँले चाहिँ यति बेला आफ्नो दिवंगत श्रीमतीको सम्झनामा उहाँकै सालिक घरमा बनाएर राख्नु भएको छ। सँगै वृद्ध भइसकेका बुवा आमालाई स्याहार सुसार गरेर अगाडि बढ्नु भएको छ भने सासाना नाबालिका दुईजना छोरा र छोरीलाई पनि आमाले जस्तै माया दिएर हुर्काउँदै आउनु भएको छ। वहीँ आदर्श पुरुषलाई यति बेला नागरिक अभिनन्दन गरेको छ। घोराई बनाऊ अभियानका संयोजक सबिन प्रियासनको पहलमा संयोजकत्वमा यति बेला यो कार्यक्रम भइरहेको छ भने यति बेला हामीसँग आदर्श व्यक्ति भक्तबहादुर विक हुनुहुन्छ, सँगै चाहिँ घोराई बनाऊ अभियानका संयोजक सबिन प्रियासन पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्ते।
धन्यवाद।
ओके, अब म यताबाट जान्छु। पहिला चाहिँ भक्तबहादुर सरसँग भन्दा म यता सबिन दाईसँग गएँ। यो यति बेला सामाजिक सञ्जालमा हाम्रो भक्तबहादुर सरको जुन खालको चर्चा परिचर्चा भइरहेको छ, उहाँलाई आदर्श व्यक्तिको रूपमा सबैजनाले चिनिराख्नु भएको छ। यहीलाई चाहिँ तपाईँहरूले उहाँको सम्मान स्वरूप यति बेला नागरिक अभिनन्दन यति बेला गरिराख्नु भएको छ। यसको विषयमा कसरी किन गरियो त्यो थोरै भनिदिनुहोस् न।
सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै पत्रकार साथीहरू पनि आउनु भएको छ। आज हाम्रो उद्देश्य नै पत्रकार सम्मेलन मार्फत उहाँलाई चाहिँ अलिकति समाजमा डिस्प्ले गरौँ भन्ने नै हो। यहाँले भने जस्तै अब सामाजिक सञ्जालहरूमा र अन्य विभिन्न माध्यमबाट चाहिँ उहाँको बारेमा आइसकेपछि, कुराहरू आइसकेपछि हामी पनि घरमै गएर उहाँले गरेका कुराहरू हेऱ्यौँ। हेरिसकेपछि एकदमै राम्रो लाग्यो। वास्तवमै यो समाजमा अझै खुलेरै आउनुपर्छ। कतिपयलाई त अब यो दाङ घोराई होइन, वडा नम्बर 15 रतनपुर भन्ने पनि थाहा रहेनछ, घरकै छेउमा बसेको छ, तर उहाँले गरेको कामको बारेमा थाहा छैन, किनभने कहाँको कहाँको अलिकति चाहिँ ठेगानाहरू पनि नआउँदाखेरि त्यसले गर्दा हामीले कम्तीमा पनि केही प्रतिनिधिमूलक साथीहरूलाई बोलाएर उहाँले गरेको कामको बारेमा चाहिँ बाहिर ल्यायो भने भोलिका दिनमा उहाँलाई समाजमा पनि घुलमिल गर्न र अन्य अभियानहरूमा पनि जोडिन, राम्रा काममा चाहिँ आउन र अरूलाई पनि यसले सकारात्मक सन्देश दिने भएका कारण हामीले यस्तो गरौँ भनेर चाहिँ यो कार्यक्रम गरेका हौँ। अरू त अब उहाँले नै भन्नुहुन्छ।
ओके, हुन्छ, हस्, धन्यवाद। म यतापट्टि जान्छु। उहाँको बारेमा भन्दै गर्दाखेरि शब्द नै कम पर्छ जस्तो लाग्छ। उहाँलाई जुन हिसाबले यति बेला सबैले सम्मान व्यक्त गर्नुभएको छ र जुन खालको व्यवहार उहाँले देखाउनु भएको छ, स्वर्गीय भइसक्नु भएको श्रीमतीप्रतिको त्यो माया, मोह र स्नेहको यति बेला कुनै पनि शब्दले बखान र बयान गर्न सक्दैन। यी कुराहरू बोलिरहँदा म आफै पनि शब्दविहीन भइरहेको अवस्था छ। सरलाई धेरै धेरै सम्मान छ र धेरै धेरै बधाई पनि छ। आज एक किसिमको दुःख र एक किसिमको पीडालाई थाती राखेर जुन हिसाबले आज तपाईँलाई नागरिक अभिनन्दन गरिएको छ, यसलाई कसरी लिनु भएको छ, यो विषयमा थोरै भनिदिनुहोस् न।
धन्यवाद। यो विषय चाहिँ हिजोको दिनसम्म चाहिँ यो मेरो व्यक्तिगत चाहिँ पारिवारिक विषय थियो र आज हाम्रो चाहिँ घोराई बनाऊ अभियान दाङका संयोजक सबिन प्रियासनज्यूले जुन खालको अगुवाई गरेर आज एउटा यो पत्रकार महासङ्घको हलमा जुन खालको चाहिँ भेला गराएर एउटा मेरो दुःख, मेरो चाहिँ वेदनालाई एउटा चाहिँ प्रवाह गरेर समाजलाई पोजिटिभ वेबाट राम्रो खालको चाहिँ म्यासेज दिनलाई जुन खालको भूमिका खेल्नुभयो, म उहाँहरूलाई धन्यवाद दिँदै म आज धेरै खुसी छु र मेरो चाहिँ दुःख वेदनाहरूलाई यसरी एउटा मिडियाको थ्रुबाट चाहिँ समाजलाई राम्रो खालको चाहिँ पोजिटिभ भाइब्स जाओस् भन्ने मैले चाहिँ विचार व्यक्त गर्न चाहन्छु।
यति बेला तपाईँलाई नागरिक अभिनन्दन भइरहँदा, तपाईँलाई एक किसिमको सम्मान गरिरहँदा, एक किसिमको आदर्श पुरुष, आदर्श व्यक्तित्वको रूपमा सबैले समाजमा चित्रण गरिरहँदा र सबैले त्यसरी निहालिरहँदा, आज यो सम्मान भइरहँदा तपाईँको आफ्नो श्रीमती जसलाई तपाईँले अत्याधिक माया गर्नुहुन्छ, उहाँलाई कसरी सम्झिनुहुन्छ?
म सम्झन्छु किनकि उनीसँग झन्डै 15.5 वर्ष बिताएँ। मेरो सफलता, मेरो अगाडि बढाइमा उनको महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण हात थियो र उनी भौतिक रूपमा नरहे तापनि स्मृतिमा ताजै छिन् र स्मृतिमा सम्झेर पनि म एकदमै चाहिँ खुसी छु। भौतिक रूपमा नरहे तापनि स्मृतिमा मान्छे मर्दैन र स्मृतिमा राखेर म अहिले पनि उनलाई प्रेम गर्छु, म खुसी नै छु।
यति बेला जुन तपाईँले सालिक बनाउनु भएको छ, घरमा दैनिक जसो पूजा गर्नुहुन्छ, बत्तीहरू बालिदिनुहुन्छ, त्यो विषयमा थोरै भनिदिनुहोस् न। यो मूर्ति बनाउने, यो सालिक बनाउने चाहिँ कसरी सोच्नुभयो, यो कसरी गर्नुभयो?
यो खासमा चाहिँ मैले चाहिँ यो मान्छेको चाहिँ मान्छे भौतिक रूपमा चाहिँ संसारबाट चाहिँ बिदा भइसकेपछि उसको सम्झना स्वरूप मैले चाहिँ उनको एउटा मूर्ति बनाउन पाए ठिकै हुन्थ्यो भन्ने मलाई मनमा लाग्यो। र एउटा मेरो बच्चा बच्ची सानो चाहिँ छन्, उनीहरूले पनि मेरो मम्मीको चाहिँ मेरो मम्मी यस्तो खालको थियो भनेर त्यो एउटा मूर्ति हेरेर उनीहरूलाई पनि एउटा आमाको चाहिँ महसुस होस् भन्ने हिसाबले मूर्ति बनाउने मलाई सोच जाग्यो। खासमा चाहिँ मैले चाहिँ उनको भौतिक उपस्थिति नभए तापनि यो मूर्तिलाई नै मैले भौतिक उपस्थिति मैले महसुस गर्छु।
त्यसै कारण मैले मूर्ति बनाएको, खासमा स्मृतिमा राख्नलाई मूर्ति बनाएको मैले।
स्मृतिमा राख्नका लागि गरिराख्नु भएको थियो। थोरै नानी बाबुको विषयमा कुरा गरिदिनुहोस् न, कति कतिमा पढ्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
हजुर, नानी चाहिँ अहिले 5 वर्षको भयो बहिन, बाबु चाहिँ 2.5 वर्षको भए।
हजुर,
बाबु अहिले पिजी क्लासमा चाहिँ पढ्छन् र छोरी चाहिँ युकेजीमा पढ्छिन्।
अहिले उहाँहरूले तपाईँलाई के कुराहरू सम्झाउनुहुन्छ, कसरी बोलाउनुहुन्छ? हामीले भिडियोमा हेर्दै गर्दाखेरि तपाईँलाई झ्यालमा झुन्डिएर कुरेर बसिरहेको अवस्थाहरू पनि देखिन्छन्। जुन भिडियो हेर्दाखेरि जो कसैको आँखा रसाउँछ, भावुक बन्छ, त्यो मुमेन्ट्सहरू जहिले भइरहन्छ घरमा।
त्यो प्राय भइरहेको हुन्छ, किनकि सिङ्गल प्यारेन्ट्स हुँदाखेरि चाहिँ परिवारमा कुनै महत्त्वपूर्ण एउटा सदस्य गुम्दाखेरि चाहिँ त्यसको माया दोब्बर बढेर आउँदो रहेछ, झनै क्लोजनेस हुँदो, झन् घनिष्ठता हुँदो रहेछ प्रेममा। त्यस कारणले मेरो बाबु त सानै थियो, उसको मेमोरी खास छैन, त्यति खासै मेमोरीमा ती यादहरू छैनन् मम्मीको। मेरो चाहिँ नानी चाहिँ 3 वर्षको थिइन् झन्डै। नानी चाहिँ मसँग चाहिँ विभिन्न खालका इनोसेन्ट प्रश्नहरू जसको उत्तर दिनै गाह्रो हुन्छ ती खालका प्रश्नहरू गर्छिन्। कहिलेकाहीँ मेरो मम्मू चाहिँ कहाँ गएको छ, कहाँ छ, किन आउँदैन भन्ने खालका प्रश्नहरू गर्ने, कहिलेकाहीँ भिडियो कल नै गर्छु मैले भन्ने खालका प्रश्नहरू गर्ने र गर्छु भन्ने खालको।
ए मम्मीसँग भिडियो कल गर्छ।
अब उनीमा बाल मनोविज्ञान, बाल चाहिँ त्यो साइकोलोजीमा उब्जेका विभिन्न खालका चाहिँ क्वेरीहरू मसँग गर्छिन्, तर मैले चाहिँ त्यसलाई सबै हिसाबले ट्रिटमेन्ट गरिरहेको छु, राम्रै हिसाबले रेस्पोन्स गर्नुपर्छ, किनकि बच्चाहरू अब उनीहरू खासै बौद्धिकताको विकास भएको हुँदैन, उनीहरूलाई हामी ट्रिट गर्नै पर्ने हुन्छ, नगरी सुखै छैन।
हजुर, जुन जुन हिसाबले केयर गर्नुभएको छ त्यो सबैको लागि एप्रिसिएट गर्ने कुरा पनि छ। अब 15 वर्ष लामो वैवाहिक सम्बन्ध हजुरहरूको, थोरै म्यामको बारेमा भनिदिनुहोस् न, हजुरको श्रीमतीको बारेमा।
मेरो श्रीमती आशा कुमारी नेपाली विक नाम हो। उनी चाहिँ 44 साल 3 महिना 5 गते जन्मेको हुन्। 35 वर्षको चाहिँ अल्पायुमै उनको देहावसान भयो, दुःखद देहावसान नै भयो। खास गरेर हाम्रो विवाह चाहिँ हुँदाखेरि म 24 वर्षको थिएँ, मेरो श्रीमती आशा चाहिँ 20 वर्षको थिइन् र हामीले खास गरेर अभाव, गरिबी, समस्याबाट हाम्रो चाहिँ जीवन सुरु गरेका थियौँ र सँगसँगै उनको साथ र सहयोग र मेरो चाहिँ परिश्रमले गर्दा म अलिकति मध्यम वर्गले चाहिँ गर्न सक्ने खालको चाहिँ सफलताहरू मैले हासिल गरेँ, प्राप्त गरेँ। त्यसमा महत्त्वपूर्ण योगदान उनको थियो। र अहिले चाहिँ सबै मोटामोटी मध्यम वर्गले प्राप्त गर्ने खालका सफलताहरू प्राप्त गरिसकेपछि अब 35 वर्षपछि जीवन बुझियो नि त, जीवन बुझिन्छ, लाइफ बुझिन्छ। त्यसपछि अनि अब खुसी भएर परिवारसँग रमाएर अब जीवन अगाडि बढाउनुपर्छ, खुसी हुनुपर्छ भन्ने बेलामा चाहिँ दुखान्त उनको चाहिँ निधन भयो। यसैमा सबभन्दा म दुखी छु।
यही कुराले चाहिँ तपाईँलाई गाह्रो बनाउँछ, तर पनि सानो छोराछोरीहरूसँग र आफ्नो दैनिकी चाहिँ चलाउनु पर्ने र काम गर्नुपर्ने प्रक्रियालाई अगाडि बढाइराख्नु भएको छ। हुन्छ, तपाईँसँग भेट्यौँ, तपाईँसँग भेट्न पाउनु नै हाम्रो लागि एउटा ठुलो अवसर हो। तपाईँ जस्तो आदर्श व्यक्तिसँग भेट्यौँ, कुराकानी गऱ्यौँ। अन्तिममा छौँ, तपाईँ जस्तो आदर्श पुरुष समाजमा अरू पनि धेरै हुनुहुन्छ होला सायद, तर यसरी एक्सपोज हुनलाई या कहीँ कतैबाट आउनको लागि नदेखिएको हुनसक्छ। यो त एउटा राम्रो सन्देश हो जुन चाहिँ आज घोराई बनाऊ अभियानका संयोजक समीम प्रिय सन्दाईले चाहिँ यो अवसर जुटाउनु भयो। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? आफ्नो मनका कुराहरू खुलेर व्यक्त गर्न नसक्ने या देखाउन नसक्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरू सबैलाई अब यसो छ, मैले चाहिँ कुनै ठुलो काम गरेको होइन, मैले एउटा यसरी मिडियामा आउला, यसरी प्रचार होला भनेर मैले गरेको पनि होइन।
हजुर,
मैले आफ्नो हिसाबले आफ्नो मनमा आएको कुरा गरेको हो। तर यसले चाहिँ समाजमा चाहिँ राम्रै खालको चाहिँ मेसेज जाओस्, किनकि अहिले समाजमा छ नि त, समाजमा विभिन्न खालको चाहिँ सम्बन्ध दरारहरू छन्, सम्बन्धमा उथलपुथल छ, परिवारमा उथलपुथल छ। त्यस कारणले यसरी पनि चाहिँ जान सक्दो रहेछन् मान्छे भनेर र मेरो चाहिँ एउटा चाहिँ जीवनबाट मेरो चाहिँ विभिन्न खालका चाहिँ टिकटक भिडियोहरूबाट चाहिँ मान्छेहरूलाई सकारात्मक चाहिँ सन्देश जाओस् र बिग्रन लागेको सम्बन्धहरू एउटा राम्रो पोजिटिभ एप्रोचमा आओस्, सबैको सम्बन्ध राम्रो होस् भन्ने मेरो चाहिँ एउटा चाहना छ। त्यो चाहना पुरा होस् भन्ने मेरो विचार हो।
ओके। अन्तिम तर अत्यन्तै महत्त्वपूर्ण एउटा प्रश्न जुन चाहिँ तपाईँले एउटा बुक लेख्नु भएको छ, श्रीमती आशा कुमारीको सम्झनामा लेख्नुभयो, कसरी लेख्नुभयो त्यो सबैको जिज्ञासा छ। त्यो बुकको विषयमा, त्यो किताबको विषयमा भनिदिनुहोस् न थोरै।
खास गरेर आशा सिकिस्त भइसकेपछि मलाई थाहा भइसकेको थियो कि उनी अब रहँदैनन् भनेर, तर उनलाई मैले भन्ने कुरा नि भएन, भन्न सकेको थिएन। त्यसपछि मैले उनलाई भने, तिमी चाहिँ केही डायरी लेख न, केही मनका चाहिँ मनमा लुकेर रहेका चाहनाहरू केही चाहिँ बुकको माध्यमबाट चाहिँ एउटा चाहिँ तथ्याङ्क तयार पार्नुपर्छ, जुन भावी पुस्ताहरूलाई पनि एउटा के के भएको थियो भनेर चाहिँ हेर्ने एउटा चाहिँ ठाउँ रहोस् भनेर मैले बुक लेख्ने चाहिँ प्रयत्न गरेको थिएँ, जुन आशा नामबाट प्रकाशित बुकमा सबै कुराहरू उल्लेख भएको छ। हस्, thank you, धन्यवाद हजुरलाई पनि है।
धेरै धेरै धन्यवाद। हस्, दाइलाई विशेष धन्यवाद।
धन्यवाद।